सशस्त्र प्रहरी बल जुन प्रहरी निरीक्षक, सशस्त्र प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2081 1 महिना 26 गते जुन विषय अङ्ग्रेजी र नेपालीको प्रश्नपत्र लिएर आएका छौँ। तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुनेछ। समय 1 घन्टा 30 मिनट रहेको छ। यहाँ जस्तो अब्जेक्टिभ प्रश्न यसरी सोध्छ, यहाँ तपाईँहरूले स्क्रिनमा हेर्नुहोला। यसको हामी समाधान पनि गर्नेछौँ। यसमा जस्तो यहाँ दिएको छ 20वटा प्रश्न चाहिँ मल्टिपल चोइसको हुन्छ है। यहाँ जस्तो एन्सर दिएको हुन्छ, यसरी 20वटा प्रश्न अब्जेक्टिभ भनेर यसरी सोध्छ है। जस्तो अर्को कुरा रहेको छ, यहाँ तपाईँहरूले अब्जेक्टिभ गरिसकेपछि यहाँ तपाईँहरूको जस्तो सब्जेक्टिभ पनि हुन्छ हैन। यसमा साधारण सशस्त्र प्रहरी निरीक्षकको प्रश्नपत्र रहेको छ यो। तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला, किनकि हामीले यस्तै खाले विभिन्न महत्त्वपूर्ण अपडेटहरू लिएर आउने छौँ र आउने क्रममा पनि छौँ। यहाँ जस्तो सब्जेक्टिभ प्रश्नहरू यहाँ हेर्न सक्नुहुन्छ। जस्तो यसमा translate the following text into the English भनेर सोधेको छ, 30 मार्क्सको हुन्छ यो है, यो कुरा ख्याल गर्नु होला। जस्तो यसमा एउटा यो प्याराग्राफ जस्तो दिएको छ है 2 नम्बरको, जस्तो translate the given passage into Nepali भनेको छ, एउटा इङ्ग्लिसमा एउटा नेपालीमा कन्भर्ट गर्ने भनेर चाहिँ यसरी सोधेको छ। अर्को 3 नम्बरमा सोधेको छ, जुन तपाईँले read the passage and answer the question the follow भनेर चाहिँ यसरी सोधेको छ। यो 8 नम्बरको है, 4वटा प्रश्न गर्नुपर्ने हुन्छ। यसमा 8 नम्बरको सोधेको छ, एउटाको 2 नम्बर हुन्छ। 4 नम्बरमा summarize the following text and give a suitable title for your summary भनेर चाहिँ यसरी दिएको छ। यहाँ तपाईँहरूले यसरी हेर्न सक्नुहुनेछ यो प्रश्नपत्र। अर्को पाँचौँ प्रश्नमा जस्तो एउटा तपाईँहरूले जुन एउटा एक्सिडेन्टको बारेमा, जुन एउटा केस अफ the एक्सिडेन्टको बारेमा लेख्नुपर्नेछ होइन, एउटा रिपोर्ट इन your in-charge भनेर चाहिँ एउटा इन्चार्जलाई डिस्क्राइबिङ गर्दै चाहिँ लेख्नुपर्नेछ होइन। अर्को एउटा 6 नम्बरमा सोधेको छ, write an essay in about 120 words। जस्तो सातौँमा हेर्न सक्नुहुन्छ, राइट एन भनेर एउटा यो लेटर सोधेको छ है, लेटर सोधेको छ एपिआई इन्सपेक्टरलाई भनेर। यसरी उत्तर पुस्तिकामा के अनिवार्य लेख्नु होला भनेर चाहिँ इङ्ग्लिसको यसरी लेखेको छ। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। अर्को हामी इङ्ग्लिस नेपालीको देखाउँदैछौँ। जस्तो नेपालीको प्रश्नपत्र पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। नेपालीको यस्तो रहेको छ। नेपालीको पनि आजकै दिन भएको थियो है, यो 26 गते। यसमा विषय नेपाली भनेको छ, पूर्णाङ्क 50 भनेको छ। यसमा वस्तुगत बहुउत्तर भनेर चाहिँ यसरी खण्ड कमा यसरी 20वटा प्रश्न सोधेको छ है। सेम त्यो इङ्ग्लिसकै जस्तो हो, खालि यसमा तपाईँहरूको इङ्ग्लिस नेपाली मात्र हो है। हेर्न सक्नुहुनेछ। यसको समाधान हामी पार्ट 2मा लिएर आउनेछौँ। अहिले सरसर्ती हामीले प्रश्नको एउटा मोडालिटी कस्तो सोध्छ है, कसरी सोध्छ, कस्तो खाले प्रश्न चाहिँ सोधिन्छ त भन्ने बारेमा चाहिँ विशेष त्यो प्रति चाहिँ केन्द्रित रहेको छ विषयवस्तु। विषयगत प्रश्न उत्तर रहेको छ। यसमा जस्तो 30 अङ्कको सोध्छ। यहाँ जस्तो तलको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर चाहिँ यसरी सोधेको छ। यहाँ वैदेशिक सहायता अनुदान भन्ने सम्बन्धी यसरी चाहिँ सोधेको छ यहाँ है। यो तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो प्रश्न जुन तपाईँहरूले चाहिँ यो अनुच्छेद पढ्नुहोला र पढिसकेपछि यहाँ यसको प्रश्नहरू दिएको छ। यहाँ जस्तो 4वटा प्रश्न दिएको छ। यो प्रश्नको उत्तर तपाईँहरूले लेख्नुपर्ने हुन्छ त्यो माथिको पढेर होइन। 2 नम्बरमा सोधेको छ तलको अनुच्छेद पढी त्यसलाई एक तृतीयांश संक्षेपीकरण गर्नुहोस् भनेर 4 अङ्कको सोधेको छ। यो तपाईँहरूले पढ्नुपर्ने हुन्छ। पढिसकेपछि यसलाई एक तृतीयांश गर्नुपर्ने हुन्छ है। जस्तो यहाँ यसरी एउटा प्याराग्राफ दिएको छ। अर्को तेस्रो प्रश्न रहेको छ, जुन यसमा तल दिएको जुन कवितांशको भाव विस्तृतीकरण गर्नुहोस् भनेको छ। जस्तो एउटा भाव दिएको छ यहाँ, जस्तो मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भन्ने एउटा भाव दिएको छ, यसलाई विस्तृतीकरण गर्नुपर्ने हुन्छ। यो पनि 4 अङ्कको सोधेको छ। अर्को कुरा रहेको छ यहाँ चौथो प्रश्नमा, जस्तो एउटा टिप्पणी लेख्नुहोस् भनेको छ चौथोमा। पाँचौँमा जुन तपाईँहरूको एउटा सशस्त्र प्रहरी प्रधान कार्यालय हो भनेर चाहिँ एउटा निवेदन दिनुपर्ने सम्बन्धित निकायलाई भनेर चाहिँ एउटा दिएको छ, यो 4 अङ्कको। अर्को हाम्रो जुन 6 नम्बरमा सोधेको छ, प्रहरी र अनुशासन शीर्षकमा 250 देखि 300 शब्द सम्मको चाहिँ एउटा निबन्ध लेख्नुहोस् भनेर 10 अङ्कको यसरी सोधेको छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। उत्तर पुस्तिकामा के अनिवार्य लेख्नु होला भनेको छ। यदि तपाईँहरूले के लेख्नु भएन भने त्यो प्रश्न त्यो कपी चेक नै हुँदैन, रद्द भइहाल्छ है सिधै। त्यो कुरा ख्याल गर्नु होला तपाईँहरूले। अब आगामी दिने परीक्षाहरूमा विशेष गरी प्रश्न कसरी सोध्छ र कसरी सोधिन्छ भन्ने बारेमा चाहिँ आजको भिडियो केन्द्रित रहेको थियो र यसको तपाईँहरू धेरै कमेन्ट गर्नुभयो भने यसको समाधान पनि हामी लिएर आउँछौँ पार्ट 2मा र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस्त नमस्कार, जय नेपाल।